अमेरिका र इजरायलको हमलामा इरानी सर्वोच्च नेता खामेनी मारिएको पुष्टि। इरानमा 40 दिने राष्ट्रिय शोकको घोषणा। मतदाता शिक्षा आजदेखि सकिँदै चुनावका दिन अत्यावश्यक सवारी साधनलाई पास आवश्यक नपर्ने आयोगको प्रश्नोक्ति। नेपाली कंग्रेसले आज काठमाडौँका विभिन्न 6 स्थानमा चुनावी सभा गर्दै रासोपाले झापाका 4 क्षेत्रमा रोड शो गर्ने। र टी20 विश्वकप क्रिकेटमा आज सुपर 8 अन्तर्गतका समूह 1 का अन्तिम 2 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले सुरु गरेको मतदाता शिक्षा आजदेखि सकिँदैछ। गत फागुन 3 गतेबाट सुरु भएको मतदाता शिक्षा आज सकिन लागेको हो। मतदाता शिक्षाका लागि आयोगले 25 करोड रुपियाँ खर्चिएको छ। बदर मत घटाउने उद्देश्यका साथ आयोगले देशभर मतदाता शिक्षा सञ्चालन गरेको थियो। मतदानका लागि अब 4 दिन बाँकी रहेकाले भोलि राति 12 बजेदेखि मौन अवधि सुरु हुनेछ। निर्वाचन तालिका अनुसार दलहरूले भोलि रातिसम्म मात्र जुलुस, आमसभा र प्रचार प्रसारका कार्यक्रम गर्न पाउनेछन्। निर्वाचनका लागि सबै तयारी पूरा भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। सबै जिल्लामा मतपत्र, मतपेटिका तथा निर्वाचन सामग्री पुगिसकेको छ। प्रत्यक्षतर्फको निर्वाचनमा 65वटा राजनैतिक दलका 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। आयोगले चुनावका दिन अत्यावश्यक सवारी साधनलाई कुनै प्रकारको विशेष पासको आवश्यक नपर्ने जनाएको छ।
नेपाली कंग्रेसले आज काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चुनावी सभा गर्दैछ। कंग्रेसले काठमाडौँका विभिन्न 6 स्थानमा चुनावी सभा गर्न लागेको हो। सभालाई सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा र प्रवक्ता देवराज चालिसे लगायतका नेताले सम्बोधन गर्ने बताइएको छ। दिउँसो 1 बजे काठमाडौँ 10 को किर्तिपुरमा हुने चुनावी सभामा सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्ने कंग्रेसले जनाएको छ। दिउँसो 2 बजे भक्तपुरको ठिमीमा हुने सभामा पार्टी उपसभापति शर्माले सम्बोधन गर्ने तालिका रहेको कंग्रेसको निर्वाचन प्रचार प्रसार समितिले जनाएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को पेप्सीकोला टाउन प्लानिङमा हुने चुनावी सभालाई पनि उपसभापति शर्माले नै सम्बोधन गर्ने समितिले जनाएको छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 7 को बालाजु चोकमा दिउँसो 3 बजे हुने चुनावी सभालाई सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्ने तालिका छ। दिउँसो 3:30 बजे काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 र 6 को संयुक्त चुनावी सभालाई सभापति थापा र प्रवक्ता चालिसेले सम्बोधन गर्नुहुनेछ। यस्तै अपराह्न 4 बजे काठमाडौँ क्षेत्र नम्बर 4 को बालुवाखानीमा हुने कंग्रेसको चुनावी सभालाई पनि सभापति थापाले सम्बोधन गर्ने समितिले जनाएको छ।
चुनावी प्रचार प्रसारलाई तीव्रता दिँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले आज झापाका विभिन्न क्षेत्रमा रोड शोको आयोजना गर्ने भएको छ। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा झापाका 4वटा निर्वाचन क्षेत्रलाई समेट्ने गरी कार्यक्रम सुरु गरेको हो। रोड शोको भद्रपुरबाट सुरु हुनेछ। रोड शो मार्फत झापा क्षेत्र नम्बर 1, 2, 3 र 4 मा रासोपाले चुनावी प्रचार गर्ने जनाएको हो। यसअघि रासोपाले हिजो काठमाडौँ उपत्यकामा रोड शोको आयोजना गरेको थियो।
मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ पर्नु भएको छ। प्रहरीले सार्वजनिक शान्ति खलबल्याएको आरोपमा प्रसाईलाई पक्राउ गरेको जनाएको छ। निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएकाले पक्राउ गरिएको प्रहरीले जनाएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाईलाई प्रहरीले पटक पटक पक्राउ गर्दै आएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरको टोलीले आज बिहान निवासबाटै प्रसाईलाई पक्राउ गरेको हो। प्रसाईलाई अहिले प्रहरी परिसर भक्तपुरमा राखिएको छ। प्रसाई पछिल्लो पटक फागुन 4 गते पक्राउ परेर 13 गते रिहा हुनुभएको थियो।
मध्यपूर्वका देशमा बढेको तनावका कारण अन्तर्राष्ट्रिय उडान रद्द भएपछि सयौं यात्रु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका छन्। Sharjah, Doha, Dubai, Kuwait, Abu Dhabi, Qatar तथा दमाम विमानस्थलमा हवाई उडानमा प्रतिबन्ध लगाएसँगै त्यसको असर त्रिभुवन विमानस्थलमा परेको हो। त्यस क्षेत्रका विभिन्न 7वटा अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदै आएका अन्तर्राष्ट्रिय उडान रद्द भएपछि हिजोदेखि यताबाट उडान हुन सकेको छैन। उडान नहुँदा विभिन्न स्थानका लागि हिँडेका यात्रु विमानस्थलमा रोकिएका छन्।
युनाइटेड अरब इमिरेट्स UAE स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई भ्रम फैलने किसिमका तस्विर भिडियो सामाजिक सञ्जालमा पोस्ट नगर्न आग्रह गरेको छ। दूतावासले विज्ञप्ति जारी गर्दै सुरक्षा स्थितिको बारे भ्रम फैलिने किसिमले तस्विर भिडियो खिची पोस्ट नगर्न आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, यस्ता कार्य कानून बमोजिम दण्डनीय हुने चेतावनी UAEका आधिकारिक निकायबाट जारी भएकाले त्यस्तो कार्य नगर्नुहोला। इरानले UAE स्थित अमेरिकी सैन्य बेसमा आक्रमण गरेको तस्विर भिडियो जथाभावी पोस्ट गरिएपछि दूतावासले यस्तो आग्रह गरेको हो। UAEमा हाल करिब 7 लाख नेपाली कार्यरत छन्।
आजदेखि हिउँदयाम सकिएर प्री मनसुन सुरु भएको छ। मार्च सुरु भएसँगै नेपालमा प्री मनसुन सिजन सुरु भएको हो। मनसुन सुरु नहुँदासम्म प्री मनसुन जारी रहने मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले जानकारी दिनुभयो। प्री मनसुन 3 महिनासम्म जारी रहनेछ। प्री मनसुन सुरु भएसँगै देशभरको तापक्रम क्रमशः बढ्दै जानेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इजरायलको तेहरानमा गरेको संयुक्त हमलामा इरानका सर्वोच्च नेता आयोतोल्लाह अली खामेनीको मृत्यु भएको बताउनु भएको छ। सो आक्रमणमा सर्वोच्च नेता खामेनी मारिएको इरानको राष्ट्रिय मिडियाले पुष्टि गरेको छ। गैराती अमेरिका र इजरायलको संयुक्त आक्रमणका दौरान खामेनीको मृत्यु भएको हो। उनी मारिएको शोकमा 40 दिने राष्ट्रिय शोकको घोषणा समेत गरिएको छ। त्यस्तै 7 दिनको सार्वजनिक विदा समेत दिइएको बताइएको छ। अल जजिराका अनुसार सो आक्रमणमा खामेनीको ज्वाइँ र नाति समेत मारिएका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा लेख्दै खामेनीको मृत्यु इरानी र अमेरिकी जनता तथा विश्वभरको मानिसको लागि न्याय भएको दावी गर्नुभएको छ। त्यहाँको सर्वोच्च नेता खामेनीको मृत्युपछि पनि राष्ट्रपति ट्रम्पले इरानमा बमबारी जारी राख्ने र आफ्नो सत्ता फिर्ता लिने इरानी नागरिकको लागि ठूलो अवसर भएको बताउनु भएको छ। अमेरिका र इजरायलले हिजोदेखि इरानमा पुनः संयुक्त आक्रमण शुरू गरेका हुन्। त्यसको जवाफी कार्यवाहीमा इरानले मध्यपूर्वमा रहेको अमेरिकी सैन्य बेसमा आक्रमण गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। आईसीसी T20 पुरुष विश्वकपमा आज सुपर 8 अन्तर्गत समूह 1 का अन्तिम दुई खेलहरू हुँदैछन्। आज पहिलो खेलमा जिम्बाब्वे र साउथ अफ्रिका आम्ने सामने हुँदैछन्। यसअघिका दुई खेल जितेको साउथ अफ्रिका 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। सेमिफाइनल यात्रामा सहज जितको लागि मैदानमा उत्रदैछ भने दुई खेल हारेर प्रतियोगिताबाट बाहिरिसकेको जिम्बाब्वेका लागि आजको जितले अलिकति भए पनि सान्त्वना दिनेछ। सो खेल 3:15 बजे दिल्ली स्टेडियममा हुनेछ। आजको दोस्रो खेलमा भारत र वेस्ट इन्डिज भिड्दैछन्। खेल कोलकाताको इडेन गार्डनमा साँझ 7:15 बजे सुरु हुनेछ। सेमिफाइनलको यात्रा तय गर्न आज दुवै टोलीलाई जित्नै पर्ने दबाव छ। एक खेलमा जित र एकमा हार बेहोरेको वेस्ट इन्डिज र भारत रनरेटको आधारमा अङ्क तालिकामा दोस्रो र तेस्रो स्थानमा छन्। यसअघिका खेलमा समूह 2बाट इङ्ल्यान्ड र न्युजिल्यान्ड भने सेमिफाइनलको यात्रामा पुगिसकेका छन्।
अवश्य यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।